नमस्कार सबैमा। र यतिखेर विभिन्न स्कुल विद्यालयहरूको कक्षा कोठाभित्र हुनुपर्ने हामी शिक्षकहरू आज यतिखेर लुइस जुब्लीमा भेला भएका छौँ र आज भेला हुनुको औचित्यबारे हामी छोटकरीमा जानकारी दिन गइरहेका छौँ। गत 2 महिना अगाडि कलकत्ताबाट एउटा इन्क्वायरी कमिटी हाम्रो क्षेत्रमा आउनुभयो र हामीले बुझेअनुसार, हामीले जानेअनुसार उहाँले सम्पूर्ण प्रायः जस्तो थुप्रैवटा विद्यालयहरूको भ्रमण गरिसकेर यहाँको सम्पूर्ण जायजा लिएर गइसकेपछि उहाँहरूले एउटा रिपोर्ट बुझाउनु भएको हामीलाई थाहा लाग्यो र उक्त रिपोर्टमा वर्ष 2003 देखि यता एसएससी पास गरेर रिक्रुट नभएका, रेगुलराइज नभएका, अर्थात् जुन चाहिँ सिस्टम यहाँ थियो भोलिन्टियर गरेर त्यो थुप्रै वर्ष सर्भिस दिइसकेपछि उनीहरूलाई रेगुलराइज गर्ने काम भइरहेको थियो र ती रेगुलराइज हुने सम्पूर्ण शिक्षक शिक्षिका नै गलत हुन्, अवैध हुन् र दार्जिलिङ पहाडमा वैध शिक्षकहरू छैनन् भन्ने खालको जुन चाहिँ एउटा इन्क्वायरी कमिटीले रिपोर्ट बुझाएको जब हामीलाई थाहा लाग्यो, हामी विचलित बन्यौँ। किनभने वर्ष 2003 देखि यता रिक्रुट भएका, रेगुलराइज भएका थुप्रैजना शिक्षकहरूले अवकाश लिइसक्नुभयो, थुप्रैजना त बितेर पनि गइसक्नुभयो र हामी समक्ष अहिले जति पनि विद्यालयमा प्राय हुने प्रायः जसो सबै शिक्षक शिक्षिका नै वर्ष 2003 देखि यसो नै रेगुलराइज हुनुभएको छ, नियुक्त हुनुभएको छ। बहुतै दुःख लाग्दो कुरा आज गएर बङ्गालको एउटा इन्क्वायरी कमिटीमा जसमा धेरै विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले नै यहाँको शिक्षकहरू प्राय सबै नै इलिगल हो र उनीहरूलाई भविष्यमा के गर्नुपर्ने उहाँहरूले एउटा दिशानिर्देश तयार गरेको हामीले थाहा पाएपछि हामी विचलित बनेका छौँ। र बङ्गालका एउटा एक्सपर्ट कमिटीले नै हाम्रो दार्जिलिङ पहाडको टिचर्सहरू, शिक्षकहरू इलिगल भन्ने खालको रिपोर्ट बुझाएको थाहा पाइसकेपछि हामीले कोअर्डिनेसन कमिटी फर्म गरेर विभिन्न दफ्तरहरूमा, अफिसहरूमा हामीले पत्रचार गरेका थियौँ। किनभने अब यदि रिपोर्ट त्यसरी बुझाइएको हो र यदि त्यो रिपोर्ट अनुसार काम भयो भने हामी सम्पूर्ण शिक्षक शिक्षिका नै अवैध हो भनेर पक्का अर्डर आउन समय लाग्दैन र त्यो हुन नदिनलाई हामीले अब यसरी बसेर हुँदैन, एउटा मुभमेन्ट गर्नुपर्छ भनेर त्यो मुभमेन्ट गर्नुभन्दा अगाडि विभिन्न अफिसहरूमा हामीले पत्रचार गरेका थियौँ र सोही अनुरूप हामीले एजुकेसन डिपार्टमेन्टलाई पनि पत्रचार गरेका थियौँ र सो पत्रको के कस्तो उहाँहरूले निर्क्योल गर्नुभयो र त्यसको जवाब के तयारी पार्नुभएको छ त्यो बुझ्नको निम्ति हामी आएका थियौँ र उहाँहरूको अनुसार केही दिन शिक्षकहरूलाई धैर्य गरेर बसिदिने उहाँहरूले अनुरोध गर्नुभयो। हामी पनि आन्दोलन गर्न चाहँदैनौँ, हामी शिक्षक हौँ, हामीले विद्यार्थीहरूलाई शिक्षा दिनुपर्छ। धेरै दुःख गरेर पढाउने आमा बाबाले पढाउने नानीहरू हाम्रो सरकारी स्कुलहरूमा पढ्छन्। त्यो सम्पूर्ण कुरा जान्दा जान्दै पनि हामी बाध्यतावश हामी शिक्षकहरू सडकमा उत्रनको निम्ति तयारी बनेका थियौँ र जब हामीले एडुकेसन डिपार्टमेन्टबाट एउटा सान्त्वना पाइसकेपछि हामी यो जुन चाहिँ हाम्रो 3 तारिकदेखिको जुन चाहिँ आन्दोलन गर्ने भनेका थियौँ यसलाई केही दिन स्थगित गर्ने सोचेका छौँ र फेरि पनि सबैलाई निवेदन गर्न चाहन्छौँ, यो हामी शिक्षक जब सिस्टम नै थिएन 2003 देखि यति बेलासम्म यदि भोलिन्टियर थिएनन्, भोलिन्टियरहरूलाई रेगुलराइज गराइएको थिएन भने प्राय सबै विद्यालयहरू नै बन्द भएको हुने थियो र ती भोलिन्टियरहरूले जब काम पाउँछन् तिनीहरूलाई इलिगल भन्ने खालको कुरा नगरियोस्। साधारण जनतालाई पनि हामी अपिल गर्न चाहन्छौँ, यदि तपाईँहरूलाई काहीँ पनि शङ्का लाग्छ भने तपाईँहरू आफै विद्यालयहरूमा जान सक्नुहुन्छ, आफैले ती भोलिन्टियरहरूले पुर्याएको योगदान हेर्न सक्नुहुन्छ। यसै वर्ष पनि बङ्गालभरिकै माध्यमिकको परीक्षाको फलहरूमा हाम्रै कालिम्पोङ पहिलो नम्बरमा आएको छ। 95.1%, 95.10% विद्यार्थीहरू कालिम्पोङ क्षेत्रबाट माध्यमिकमा पास गरेर बङ्गालमै टप्पर आउन सकेको छ भने यसको गरिमा हामी अझै बढेर जानुपर्छ भन्ने चाहन्छौँ। यसै प्रेस रिलिजको माध्यमबाट आज यो हाम्रो क्षेत्रका सम्पूर्ण शिक्षासँग सरोकार राख्नुहुने व्यक्तिहरूलाई निवेदन गर्न चाहन्छौँ।
विभिन्न राजनीतिक दलका नेतृत्वगण, जति पनि इलेक्टेड मेम्बर्स हुनुहुन्छ, हजुरहरू सबैलाई हामी नम्र निवेदन गर्न चाहन्छौँ, यो जुन चाहिँ कुरा शिक्षकहरूले भोग्दै आइरहेका छन्, यो कुरालाई तपाईँहरूले पनि गम्भीरतापूर्वक लिएर पदक्षेप गरिदिनुहोस्। र यदि कसैले पनि पदक्षेप नगरेमा र कसैले पनि दार्जिलिङ पहाडको शिक्षकलाई, शिक्षा यससँग जडित शिक्षकहरूलाई यसरी नै अनदेखा गरेमा हामी बाध्यतावश नचाहँदा नचाहँदै पनि हामी सडकमा उत्रिन बाध्य बन्छौँ। र फेरि पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ समस्या छ, यो शिक्षकहरूको मात्र समस्या होइन, खासमा दार्जिलिङ पहाडकै समस्या हो, विद्यार्थीहरूको समस्या हो। किनभने हामीले पढाएको, हामी यदि शिक्षकहरू इलिगल हुनु भने यो पढाएका विद्यार्थीहरू पनि इलिगलै हुन् र उनीहरूकोमा पनि त्यस्तै किसिमको मानसिकता आउन सक्छ। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो यो जुन चाहिँ शिक्षासँग सम्बन्धित समस्या छ, यसलाई गम्भीरतापूर्वक लिएर यसको समाधानको निम्ति अगाडि आइदिने हामी निवेदन गर्दछौँ। हाम्रो जुन चाहिँ विषय छ, संवेदनशील विषय छ, यसलाई गम्भीरतापूर्वक लिएन भने, लिइदिनु भएन भने हामी भविष्यमा गएर सडकमा आउनेछौँ र सो नौबत नआओस्। र यदि त्यसो गर्दाखेरि पहाडको शिक्षा औ नानीहरू विद्यार्थीहरू शिक्षासँग वञ्चित भएमा हामी मात्र दायी हुने छैनौँ भन्दै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।